दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। सदाका जस्तै आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्ट सँगै उपस्थित भएका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकवृन्द, तपाईहरुले अहिलेसम्म हामीलाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेललाई पनि दबाइदिनुहोला। अब भने मुख्य समाचार। रविको 19 पेजले राजनीतिमा तरंग, ओली बाहेक सबै सकारात्मक। जेलबाट रविको दावी, ओलीले दिएको तथाकथित एनटिभीको जागिरबाट एक पैसा पनि लिएको थिइन। सरकारले फेरि ढाँटेको भन्दै माओवादीको प्रश्न, निजामती विधेयक ल्याउन केले रोक्यो? कालीगण्डकी करिडोर अवरुद्ध, पहिरो रोकिएन। कालीगण्डकी करिडोर अवरुद्ध हुँदा पहिरो नरोकिएपछि यातायात चल्न गाह्रो। प्रतिनिधि सभामा राजसभाको रणनीति, प्रतिपक्षको पालोमा भित्र, सत्ता पक्ष बोल्दा बाहिर। दुर्घटना बढ्न थालेपछि ब्यान्ड बाजा बजाएर जनचेतना फैलाउँदै राजसभालाई योगेशको भनाई, छिटो बन्नुभयो छिटो बिग्रिँदै हुनुहुन्छ। राष्ट्रिय स्वतन्त्र पार्टीको सत्ता हातमा आएपछि भ्रष्टाचारीहरूको भागाभाग हुनेछ, डीपी अर्याल। अवस्था परिवर्तन नभएर होइन, व्यवस्था परिवर्तन नभएसम्म भ्रष्टाचार अन्त्य हुँदैन, राजेन्द्र लिङ्गदेन। अब भने पुरा समाचार। रवि लामिछानेको 19 पृष्ठ लामो पन्ने अपिलले राजनीतिक दलहरूमा तरंग पैदा गरेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति रवि लामिछानेले जेलको कोठरीबाट जीवनको समीक्षा गरिरहेको बताएका छन्। शनिबार राजसभाको तेस्रो स्थापना दिवसमा सार्वजनिक गरेको 19 पन्ने अपिलमा लामिछानेले उक्त कुरा लेखेका छन्। जेलको कोठरीबाट आज म आफ्नो जीवनको समीक्षा गरिरहेको छु, त्यो समीक्षा म तपाईँहरूलाई पनि सुनाउन चाहन्छु, लामिछानेले लेखेका छन्। आफू पनि राजनीतिमा आउने कुनै पनि कुरा थिएन, कुनै सोच नै नभएको उनले लेखेका छन्। विद्यार्थी जीवनमै मिडियामा लागे, टेलिभिजन र एफएमतिर छोटे मोटे सेलिब्रिटी भइसकेको थिएँ, तर अलिक राम्रो जीवन बाँचिएला कि भनेर अमेरिका भाषीय लामिछानेले अगाडि लेखेका छन्। अमेरिका बस्दा मन नरमाएको उनले दावी गरेका छन्। उनले अगाडि लेखेका छन्, फर्किन्छु भन्दा भन्दै 14 वर्षको धनवास भन्ने कि वनवास बिताइयो। त्यसपछि संसारकै लामो टेलिभिजन टक सोको रेकर्ड राख्न मन लागेको उनले लेखेका छन्। कुनै लोकल टेलिभिजन खोजेर अमेरिकामै त्यो रेकर्ड राख्न नसकिने थिएन, तर मनले भन्यो त यसका लागि त देश फर्किनस् भने पछि के फर्केलस्, अनि नेपाल आएर गिनिज बुकमा नाम दर्ज गराएको थिएँ, लामिछानेले अपिलमा लेखेका छन्। त्यसपछि लामिछानेले सञ्चारकर्ममा फर्किन चाहेको कुरा उल्लेख गरेका छन्, तर त्यो कदम एकदमै सृजनात्मक र परिणाममुखी होस् भन्ने मलाई त्यस बखत लागेको थियो। त्यसैखेरसम्म प्रधानमन्त्रीमाथि भरम थियो, उनले अपिलमा लेखेका छन्। मैले सरकार र जनताबीच संवाद ठुलो खाडल देखेँ, उनले बताएका छन्। त्यसपछि उनले केपी शर्मा ओली चाँडै प्रधानमन्त्री बन्दैछन् भन्ने थाहा पाएपछि सिधै ओलीलाई फोन गरेर प्रसङ्ग उल्लेख गरेको छन्। न्युयोर्क भेट भएको र छोटो अन्तर्वार्ता गरेको संक्षिप्त चिनजान स्मरण गरेको र सोधपुछ भएको र कुनै फाइदा नहुने तपाईँकै फाइदाको लागि हो, प्रधानमन्त्रीको रूपमा तपाईँले गर्नुपर्ने केही कामको कुरा गर्छु, आधा घण्टाको समय दिन सक्छु। पछि आफूले त केवल तपाईँसँग कुरा गर्छु, मलाई अनडिभाइडेड अटेन्सन चाहिन्छ भनेर व्यक्तिगत लाभको एउटा पनि कुरा गर्दिन भनेर भनेको थिए, लामिछानेले लेखेका छन्। उनको फाइदाको कुरा थियो, ओली कन्भिन्स भए, लामिछानेले लेखेका छन्। ओली प्रधानमन्त्री भएको केही समय सिधा कुरा प्रधानमन्त्रीसँग काम सुरु भएको लामिछानेले भनेका छन्। ओलीले रवि लामिछानेलाई जागिर दिए भनेको सुने, तर त्यो तथाकथित जागिर बापत मैले ओलीबाट, एमालेबाट वा नेपाल टेलिभिजनबाट एक पैसा लिएको होइन, लामिछानेले दावी गर्दै लेखेका छन्। त्यो कार्यक्रमबाट आफूले एउटा कुरा ज्ञान बाहेक केही नलिएको अगाडि दावी गरेका छन्। केही विषयमा गत वर्ष प्रधानमन्त्री केपी शर्मा ओलीले राजसभा सभापति रवि लामिछानेले बेरोजगार भएर हिँडिरहेको बेलामा जागिर लगाइदिएको भनेका थिए। त्यसको जवाफमा लामिछानेले अहिलेको अभिव्यक्ति आएको, रवि बाबु बस जेल भएर हिँडिरहेको बेला म कहाँ आउनुभयो, मलाई कुनै जब दिनु पर्यो, म अप्ठ्यारोमा परेँ भन्ने ओलीले भनेका थिए। मैले के जानेको छु भन्दा मेरो बोल्ने कला छ, मैले पनि कला होला भन्ठाने, म पत्रकारिता गर्न सक्छु। त्यसपछि एनटिभीमा रविकै लागि कार्यक्रम तय भएको प्रधानमन्त्री ओलीले बताएका थिए। त्यस भए म बाबुकै लागि एनटिभीमा एउटा प्रोग्राम राख्छु, सिधा कुरा प्रधानमन्त्रीसँग भन्ने प्रोग्राम राख्छु, त्यसको पैसा पनि एनटिभीलाई दिनु पर्दैन, विज्ञापन बजाएर जीविका चलाउनुहोस् भनेपछि महिनाको 2-4 लाख 8-10 लाख उठाएर जीविका चलाए, प्रधानमन्त्री ओलीले भनेका छन्। उता नेकपा माओवादी केन्द्रले संघीय निजामती विधेयक कार्यसूचीबाट हटाइएको प्रति आपत्ति जनाएको छ। प्रतिनिधि सभाको बैठकमा बोल्दै प्रमुख सचेतक हितराज पाण्डेले असार 14 गतेसम्मको कार्यसूचीमा पनि नराखेको भन्दै असन्तुष्टि जनाएका छन्। 17 दलबीच नै कुलिङ पिरियडको बारेमा सहमति नभएपछि सरकार यसबाट पछाडि हटेको थियो। यसबारे उनले भने, निजामती विधेयक राजव्यवस्था तथा सुशासन समितिबाट सर्वसम्मत पारित गरेर ल्याइएको, तर सूचीबाट हटाइयो। 17 दलका सांसदले पनि छिट्टै आउँछ भनिराख्नु भएको छ। यो केले रोकिएको छ? मन्त्रीजी उपस्थित हुनुहुन्न, फेरि पनि हामीलाई ढाँटिएको छ। प्रमुख सचेतक पाण्डेले शिक्षकहरूसँग भएको सम्झौता अनुसार बजेट नआएको प्रति पनि असन्तुष्टि जनाएका छन्। उनले थपे शिक्षा विधेयकलाई छिटो पारित गर्नुपर्छ, हामी सबैले भनेका छौँ, तर फेरि त्यसको तालमेल बजेटसम्म मिलेको छैन। उनले भिजिट भिसा प्रकरणमा पनि दुई बुँदे सहमति अनुसार तत्काल छानबिन समिति बनाउन माग गर्दै एक महिना नकुर्न आग्रह गरेका छन्।
साथै नेपाली कांग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले विदेशको नागरिकता लिइसकेकाहरूलाई नेपाली नागरिकता दिन नसकिने बताएका छन्। शनिबार ललितपुरमा आयोजित सुगौली सन्धि र नेपालको नागरिकता पुस्तक विमोचन कार्यक्रमलाई सम्बोधन गर्दै देउवाले ब्रिटिस गोर्खा सैनिकहरूले नेपालको नागरिकता निरन्तरताको माग उठाउन स्वाभाविक भए पनि अर्को देशको नागरिकता लिइसकेपछि नेपालको नागरिकता दिन नसकिने स्पष्ट पारेका हुन्। उनले अरू कामहरूका लागि एनआरएनलाई दिए सरहको नागरिकता दिन सकिने बताए। सभापति देउवाले भने जहाँसम्म गोर्खा ब्रिटिस सैनिकलाई बेलायती सैनिक सरह नै सुविधा दिनुपर्छ भन्ने नेपालको माग छ, त्यसमा पनि म स्पष्ट छु। ब्रिटिस गोर्खा सैनिकहरूले नेपालको नागरिकताको निरन्तरता पाउनुपर्ने माग राख्नु भएको छ। त्यस विषयमा राजनीतिक दलहरूले छलफल गरिरहेका छन्, छिट्टै निष्कर्ष निस्किनेछ। यसमा के छ भने एनआरएनए भन्ने पनि छ, नेपाल छन्नु पर्ने विभिन्न बाध्यता छन्, त्यसैले ब्रिटिस गोर्खा सरह नै नागरिकता पाउनुपर्छ भन्ने छ। उनले थपे ब्रिटिस गोर्खाले पनि बेलायती सैनिक सरह नै सेवा पाउनुपर्छ भन्ने हाम्रो माग हो, तर उनीहरूले मानेका छैनन्। निरन्तर नागरिकताको माग उठाउनु स्वाभाविक कुरा हो, त्यो दिने नदिने कुरा हाम्रो हातमा हुँदैन। उता नागरिकता लिइसकेकालाई हामी नेपालीको नागरिकता दिन सक्दैनौँ, अरू कामहरूका लागि एनआरएनए नागरिकता दिन सकिन्छ। हाम्रो जस्तो सानो देशमा धेरै गाह्रो पर्छ नागरिकताहरूको सम्बन्ध छलफल विषय। अरू देशको नागरिक भइसकेका नेपालको नागरिकता दिन गाह्रो छ, अरू सुविधाहरू पनि दिन सकिन्छ। नेपाल फर्किन चाहनेलाई स्वागत भइहाल्छ। सभापति देउवाले गोर्खा सैनिकहरूको इतिहास गर्विलो रहेको बताएका छन्। शुक्रबारदेखि अवरुद्ध काली गण्डकी करिडोर निरन्तर पहिरोका कारणले आज पनि बन्द नै रह्यो। काली गण्डकी गाउँपालिका 1 अन्तर्गत हर्मीचोर अर्बेनीमा निरन्तर सुक्खा पहिरो खसेपछि करिडोर रूपमा अवरुद्ध भएको छ। पहिरो नरोकिएकोले सडक सञ्चालन गर्न समस्या परेको जिल्ला प्रहरी कार्यालय सूचना अधिकारी गङ्गाबहादुर सारूले बताए। सडक माथिबाट लगातार सुक्खा पहिरो झरिरहेको छ। हामीले यात्रुहरूलाई वैकल्पिक सडक प्रयोग गर्न आग्रह गरेका छौँ, प्रहरी नायकको प्रेक्षक सारूले भने। उनले तत्काल उक्त सडक सञ्चालन हुन सक्ने अवस्था नरहेको बताएका छन्। पहिरोले अवरुद्ध रिडी बमी टक्सार सडक खण्ड भने एकतर्फी रूपमा मात्र सञ्चालनमा आएको छ। उक्त सडक खण्ड अन्तर्गत चन्द्रकोट गाउँपालिका 7 स्थित सिस्ने भिरमा सडक माथिबाट खसेको पहिरोले केही भाग हटाएपछि सडक आंशिक रूपमा सञ्चालन गरिएको प्रहरीले जनाएको छ। एमालेकी संसदीय दलकी सचेतक सुनिता बरालले विदेशमा कार्यरत नेपाली श्रमिकलाई आपतकालीन अवस्थामा उद्धारका लागि र्यापिड एक्सन टिम बनाउन जरुरी रहेको बताएका छन्। प्रतिनिधि सभाको शनिबारको बैठकमा बजेटमाथि छलफलमा सहभागी हुँदै उनले परराष्ट्र मन्त्रालय त्यस सम्बन्धी छुट्टै डेस्क स्थापना गर्न समेत सुझाव दिएका छन्। आम नागरिकको सिधै पहुँच विदेश स्थित नेपाली नियोगहरूमा नहुने भएकाले मन्त्रालयमै स्थायी संरचना बनाउनु पर्ने उनको भनाइरहेको थियो। विभिन्न देशमा हरेक नेपाली वर्कर श्रमिकहरूलाई आपत परेको बेलामा उद्धार गर्न परराष्ट्र मन्त्रालयले र्यापिड एक्सन टिम बनाउन जरुरी छ, बरालले भनेका छन्। एउटा सामान्य नागरिकको लागि नेपाल बाहिरका नियोगहरूमा सिधै सम्पर्क गर्ने कुरा पनि असम्भव छ। र्यापिड एक्सन टिम बनाउने र त्यसले असहजताको अवस्था नेपालीलाई सहजीकरण गर्ने, उद्धार गर्ने कुरामा मन्त्रीज्यूको ध्यान आकर्षण गराउन चाहन्छु। परराष्ट्र मन्त्रालयले मुलुकको पहिचान प्रतिबिम्बित गर्ने भन्दै उनले मन्त्रालयको संस्थागत मेमोरी र सूचना संयन्त्र कमजोर भएको टिप्पणी गरिन्। छिमेकी मित्र राष्ट्र सहितको विभिन्न मुलुकहरूसँगको सम्बन्धलाई प्रभावकारी बनाउन संस्थागत मेमोरी राख्ने प्रणाली विकास हुनु जरुरी रहेको उल्लेख गरेका छन्। बरालले विदेशी डायस्पोरामा नेपालीहरूसँगको सहकार्यका लागि परराष्ट्र मन्त्रालयले ध्यान नदिएको भन्दै गैर आवासीय नेपाली संघ एनआरएनए लगायत नेपाली संघ संस्थाहरूको सम्बन्ध जीवन्त बनाउनु पर्नेमा जोड दिएकी छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाकी सांसद रोशन कार्कीले भिजिट भिसाको नाममा भइरहेको मानव बेचबिखन र अनियमितता बारेमा गम्भीर आरोप लगाउँदै गृहमन्त्रीको राजीनामा माग गरेका छन्। शनिबार प्रतिनिधि सभाको बैठकमा बोल्दै सांसद कार्कीले लामो समयदेखि राप्रपाले जनताको पक्षमा आवाज उठाउँदै आएको उल्लेख गर्दै उनले विशेष गरी भिजिट भिसाको दुरुपयोग गरी विदेश पठाइएका नेपालीहरू, बेचिएका चेलीबेटीहरू र जीवन जोखिममा परिएको भन्दै राजीनामा माग गरेकी हुन्। हामी आज धेरै लामो समयदेखि आन्दोलनरत छौँ, सांसद कार्कीले भनेन। हामीले आवाज उठाएका छौँ नेपाली जनताको लागि, विदेशमा गएर बेचिएका चेलीहरूको लागि, रसिया गएर मारिएका र काल कुरेर बसेका नेपालीहरूको लागि यी सबै काम भिजिट भिसाको कमाल हो। उनले भिजिट भिसा प्रकरणमा छानबिन र उच्चस्तरीय छानबिन समिति हुनुपर्ने बताइन्। सांसद कार्कीले भिजिट भिसा सम्बन्धी प्रकरणमा गृहमन्त्रीको नाम जोडिएको भन्दै नैतिकताको आधारमा राजीनामा दिनुपर्ने जोरदार माग गरेका छन्। बाबु खैरेनी सडक खण्डको 15 किलो भन्ने ठाउँमा माइक्रोबस दुर्घटना हुँदा 9 जना मध्ये 3 जनालाई चितवन रेफर गरिएको छ, 6 जना डिस्चार्ज भएका छन्। पूर्वी नवलपरासीबाट गोर्खा भ्रमण सकेर फर्किने क्रममा भएको माइक्रोबस दुर्घटनामा परी घाइते भएका 45 वर्षको सरस्वती अधिकारी, 58 वर्षको माया बराल र 57 वर्षकी जितकुमारी ढुङ्गानालाई चितवन मेडिकल कलेज रेफर गरिएको जिल्ला प्रहरी कार्यालय गोर्खाले जनाएको छ। बाँकी 6 जना प्रदेश अस्पताल गोर्खामा उपचारपछि डिस्चार्ज भएर प्रहरी नायक उपरीक्षक इन्द्रप्रसाद सुवेदीले जानकारी दिनुभयो। शनिबार दिउँसो 12:30 बजे ध 1 ख 462 नम्बरको माइक्रोबस पल्टँदा त्यसमा सवार 16 जना यात्रुमध्ये 9 जना घाइते भएका थिए। घाइतेहरू सबै पूर्वी नवलपरासीको देवचुली नगरपालिका 2 का हुन्। प्रहरीका अनुसार सो ठाउँ निवासी 37 वर्षीय तारा माया गाहा, 45 वर्षकी सरस्वती अधिकारी, 57 वर्षकी जितकुमारी ढुङ्गाना, 48 वर्षीय थमकुमारी महत र 47 वर्षीय धनकुमारी पोखरेल घाइते भएका छन्। यस्तै सोही ठाउँ बस्ने 55 वर्षका राजन रेग्मी, 58 वर्षका सुकुमाया बराल र 40 वर्षीय सन्तमाया सुनार, 45 वर्षकी रिता थापा छेत्री घाइते भएको डीएसपी सुवेदीले बताउनुभयो। ढुङ्गाना, बराम र अधिकारी बाहेक सबै उपचारपछि घर फर्किएका छन्। त्यस्तै प्रधानमन्त्री केपी शर्मा ओलीले आफूमाथि मिसनका साथ गाली गलौज भइरहेको बताएका छन्। आज शनिबार ललितपुर 11औं विश्व योग दिवसको अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। प्रधानमन्त्री ओलीले आफू कसैप्रति वैरभाव नराख्ने, सधैँ प्रसन्न चित्त रहने गरेको बताए। उनले आफूलाई गाली गर्नेहरूको मिसनका लागि लागि परेको भए पनि त्यसप्रति दया माया लाग्ने र आफू प्रसन्न रहने उल्लेख गरेका छन्। गाली आउनुको कारणले आफूले उनीहरूलाई बुझाउन नसकेको मात्र भएको उनको भनाइ छ। उनले आफू सबैलाई बुझाउन नसक्ने पनि बताएका छन्। म कसैप्रति वैरभाव केही राख्दिनँ, सधैँ प्रसन्न चित्त हुन्छु, मलाई गाली गरिरहेका हुन्छन्, मिसन छ, गाली गर्ने मिसन छ, म बुझ्छु त्यो कुरा। ओलीले धेरै माया लाग्छ गाली गर्नेहरूप्रति, तर म प्रसन्न रहन्छु किनभने मैले उसलाई बुझाउन सकिनँ, त्यति मात्र कुरो हो उनले बताएका छन्।